पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विषय विशेषज्ञताको बारेमा कुराकानी गर्ने गर्छौँ। नेपालमा दर्शकवृन्द अहिले परिवर्तनका धेरै कुराहरू आइरहेका छन्। कोही एक व्यवस्था परिवर्तन गर्न भनेर लागेका छन्, कोहीले व्यवस्था विरुद्ध परिवर्तन गर्नको लागि भनेर लागेका छन्। शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ हैन, हामीले देखिरहेका छौँ। उहाँहरू पनि आफ्ना माग मुद्दाहरूलाई अगाडि लिएर चाहिँ अब आन्दोलन चर्काउनुपर्छ भन्ने विषयमा हुनुहुन्छ। त्यही विषयवस्तुलाई आज हामीले उठान गर्दैछौँ। विशेष गरी शिक्षकहरूको आन्दोलन, यो शिक्षा ऐनसँग सम्बन्धित रहेर आज हामीले आम नेपाली संवादमा छलफल गर्नेछौँ। आम नेपाली संवादमा आज हामीले स्टुडियोमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका महासचिव हंसबहादुर शाहीलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको महासचिवको हैसियतले तपाईँलाई मैले स्टुडियोमा निम्त्याउँदै गर्दा महाधिवेशनको दौरानमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लागिरहेको छ। अहिलेको ताजा अवस्थामा कति जिल्लामा महाधिवेशन सक्नुभयो?
सबैभन्दा पहिला त मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 14औं राष्ट्रिय महाधिवेशनको तयारीमा छ। आजसम्म हामीले 48वटा जिल्लाहरूको जिल्ला अधिवेशन करिब करिब आज पुरा हुन्छ।
हजुर,
र यो अधिवेशनहरू भइरहँदा 753वटा पालिकाहरूबाट प्रतिनिधिहरूले जिल्ला अधिवेशन प्रतिनिधिमूलक गर्छन् र त्यसपछि गएर महाधिवेशन प्रतिनिधिहरू छनौट हुन्छन् र ती महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशनमा भाग लिन्छन्।
भनेको आजको मितिसम्म 8वटा जिल्लाको महाधिवेशन सङ्गठनले सकेका छ।
जिल्लाहरू भइसक्यो।
अब तपाईँलाई चाहिँ मैले एउटा प्रश्न राख्छु। सर, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अहिले तत्कालीन समयमा शिक्षकका माग मुद्दाप्रति चाहिँ अलिकति बढी केन्द्रित छ कि आफ्नो महाधिवेशनप्रति चाहिँ बढी केन्द्रित छ?
हामी अहिले पहिलो कुराकानी, हामी दुईटै कुराकानीमा जिम्मेवार छौँ। पहिलो कुराकानी हामी महाधिवेशनको हाम्रो निर्धारित समय तालिकै हो, किन भन्नाले हाम्रो प्रत्येक 3 वर्षमा महाधिवेशन हुन्छ।
तालिका अनुसार। हजुर
अहिले पनि 14औं राष्ट्रिय महाधिवेशन यही 29 गतेसम्म हामी यो महिनाभित्रै 77 जिल्लाको अधिवेशनहरू सिद्ध्याउँछौँ र वैशाख 5 गतेदेखि 7 गते काठमाडौँमा सम्माननीय प्रधानमन्त्री ज्यूबाट हामी समुद्घाटन गर्छौँ र नेतृत्व चयन गर्छौँ।
हजुर।
यसको लागि हामी तयारी छौँ र हाम्रा जिल्ला अधिवेशनहरू हुँदैछन् र मितिहरू तय भएका छन्। र दोस्रो कुराकानी आन्दोलनको विषयमा अहिले 53 वर्ष भयो 2028 शिक्षा ऐन लागू भएको। त्यस कारणले यो शिक्षकको मात्रै आन्दोलन नभएर समग्र देशको शैक्षिक प्रणालीकै आमूल परिवर्तनका निमित्त सबैको चासोको विषय हो र शिक्षा ऐन ल्याउनुपर्छ भन्ने कुराकानीमा हामी लागि पनि रहेका छौँ र ल्याउनुपर्छ भनेर संशोधन प्रस्ताव दर्ता भएको छ। दर्ता गराउन हामीले मान्यज्यूहरूलाई अनुरोध गरेका छौँ। 2080को आन्दोलन पनि भयो, त्यहाँभन्दा अगाडि 30 बुँदे 51 बुँदे सरकारसँग सुन्ने सहमतिहरू धेरै सहमतिहरू भएका छन्। अबको कुराकानी भनेको हामीले त्यो भएका सहमतिहरूलाई कार्यान्वयनको पक्षमा लिने विषयवस्तु हो। र
तपाईँहरूले जसरी भए पनि शिक्षा ऐन चाहिँ आउनुपर्छ भन्ने माग चाहिँ छोड्नुहुन्न अब चाहिँ।
जसरी पनि शिक्षा ऐन आउनुपर्छ, एक थान शिक्षा ऐन आएपछि हुन्छ भन्ने पक्षमा पनि छैनौँ हामी। त्यसको यदि हाम्रा कन्टेन्टहरू त्यहाँभित्र परेनन् भनेपछि हामी त्यसको सशक्त प्रतिकार गर्छौँ है।
होइन, तपाईँहरूले जस्तै नपर्ने भन्ने कुराहरू किन चाहिँ अङ्गीकार गर्नुहुन्न त? यो कुरा त अलिकति गम्भीर छ नि त। तपाईँहरूका कुरा सबै कुरा पर्नुपर्छ शिक्षा ऐनमा भन्ने छ त?
होइन, हाम्रा कुराकानी हामीले उठाएका एजेन्डा, पहिला हाम्रा एजेन्डाहरू के हुन् र हामीले सरकारसँग के सहमति गऱ्यौँ भनेर त्यो हेर्नुपर्छ। या शिक्षकले धेरै कुराहरूले के भन्ने गरेका छन् भने शिक्षकले आफ्ना माग मुद्दाहरूलाई मात्र लिएर, सेवा सुविधालाई मात्र लिएर जुन अगाडि बढाएका छन् भन्ने कुराहरू छ। तर हाम्रा माग मुद्दा ती हुन् कि होइनन् भनेर त्यो आम सञ्चार, आम सरकार पक्षहरूले पनि त्यसलाई गहिरिएर हेरिदिन म अनुरोध गर्दछु। किन अनुरोध गर्दछु भने हामीले उठाएको अहिले संविधान सम्मत शिक्षा ऐन हुनुपर्छ भनेर भनेको छौँ। संविधानमा स्वतन्त्रताका कुरा, समानताका कुराहरू छन्, अनिवार्य तथा निःशुल्क शिक्षाका कुराहरू छन्, ट्रेड युनियनका कुराहरू छन्। त्यो संविधान दिएको प्रदत्त अधिकारहरूलाई त्यहाँ राख्न सकिन्छ कि सकिँदैन? एउटा नेपालमा जन्मेको बालबच्चाले अनि तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा संविधानले दिएको प्रदत्त अधिकार प्राप्त गर्न पाउने कि नपाउने? पाउनु पर्यो नि।
त्यसमा सङ्गठन जोरदारले लागिरहेछ।
होइन, हामीले सहमति पनि गरेका छौँ। अनिवार्य तथा हामीले जोरदार भन्दा पनि संविधानले दिएको कुराकानी, नेपालको संविधानले पास गरेको कुराकानी
अनि त्यो नेपालको संविधानका कुराहरू सरकारले त आखिर संविधान त सरकारबाटै जारी हुने हो नि त, त्यो त सरकारलाई त पहिल्यै थाहा छ नि त, तपाईँहरूले किन दबाब दिनु पर्यो त नि?
हजुर लागू गर्नुपर्ने। सचेत वर्ग भनेको त बोल्नु परेन त्यसको बारेमा। शिक्षक त्यो सबै शिक्षकको जुन कि सेवा सुविधाभित्र पर्ने कुराकानी हो कि आम निमुखा जनताहरूको जुन बच्चा लिएर जुन कि पैसो हुनेले गेटभित्र पस्ने र पैसो नहुनेले गेटबाट बाहिर आउने जुन अवस्था छ त्यसलाई एकै खालको जुन एकद्वार प्रणालीको शिक्षा लिनुपर्छ भन्ने कुराहरूमा सचेत वर्गहरूले उठाउने कुराकानी हो।
अब त्यसको लागि त फेरि अर्को कुरा आउँछ नि त सर। जस्तै तपाईँले भन्नुभयो पैसा भएकोले चाहिँ विद्यालयभित्रको चाहिँ जुन क्षेत्राधिकारभित्र पस्न पाउने र पैसा नहुनेले चाहिँ नपाउने भन्ने कुरालाई त अनि निजी र सामुदायिक विद्यालयको यो जुन चाहिँ भिन्नतालाई पहिला त त्यसलाई खुलाउनु पर्दो होला नि त।
त्यो खुलाउने कुराकानी संविधानको धारा 31 ले प्रष्ट रूपमा खुलाएको छ। अनिवार्य के अरे आधारभूत तह अनिवार्य तथा निःशुल्क रहने र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भन्ने कुराकानी प्रष्ट लेखिएको कुरालाई तोडमोड गर्न हुँदैन।
हजुर, भन्नुको मतलब चाहिँ यसको निजी विद्यालयहरूले पनि निःशुल्कै पढाउनु पर्ने हो कि कसो हो?
त्यो राज्यले देओस् कसले देओस्, तर जुन कि त्यहाँ पढ्ने बाल बच्चाको कान निमेटेर पैसा लिनु हुँदैन भन्ने हाम्रो मान्यता। राज्यले व्यवस्था गरोस् न, निजी खोल्छ कुनै खोल्छ भनेपछि हाम्रो सरकारको विषय होइन।
त्यो राज्य त तपाईँको पनि त हो नि।
राज्य सबैको, राज्यले नियम संविधानको पालना गर्नु पर्यो नि। संविधानभन्दा ठुलो के छ? के हामीले बनाएको संविधान होइन भन्नु पर्यो?
हो।
हो भनेपछि लागू गर्नु पर्यो। लागू नगर्ने किन बनायो संविधान?
अनि यो शिक्षक सङ्गठन, मैले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, विशेष गरी शिक्षक सङ्गठन भने मैले, शिक्षक सङ्गठनले शिक्षकका जुन अहिले शिक्षकहरूले आफ्ना पीडाहरू पोखिरहनु भएको छ, बजारमा आएर पीडाहरू पोखिरहनु भएको छ, बाटोमा पीडाहरू पोखिरहनु भएको छ, उहाँहरू एक हिसाबले भन्नुहुन्छ हामी राज्यबाट अपहेलित भयौँ भन्नुभएको छ। यसलाई चाहिँ सङ्गठनले कसरी सम्बोधन गरेको छ? शिक्षकका ती माग मुद्दाहरूलाई चाहिँ कसरी उठाउनु भएको छ तपाईँहरूले?
मैले यो बारेमा कुरो प्रसङ्गवश शिक्षा ऐनको पनि आयो, हामीले कन्टेन्टभित्र ल्याउने कुराहरू पनि भन्यौँ। शिक्षकका पीडाहरू अहिले पोख्ने ठाउँ शिक्षकको कम रह्यो कि भन्ने हामीलाई लागेको छ। एउटा न्यायको ढोका बाहेक अर्को रहेन कि भन्ने कुरा रहेछ। किन भन्नाले अहिले तल स्थानीय तहसम्म जाने हो भने या प्रवाहको न्युमा या नियुक्तिको न्युमा हो या जुन दरबन्दी मिलानको न्युमा शिक्षकहरूलाई दुःख दिने बाहेक अर्को विकल्प भएकै छैन। त्यसको सुनिदिने कसले? अनि साथीहरूले सबै अहिले गएर प्रायः जसो पुनरावेदन बाहेक अर्को विकल्प रहेन। किन भन्नाले सङ्घीय शिक्षा ऐन यदि जारी भइदिएको भए त्यसको मातहतमा रहेर त प्रादेशिक शिक्षा ऐन, स्थानीय शिक्षा ऐन त बन्थ्यो, त्यो त बन्न पाएन। त्यस कारणले ती समग्र मुद्दाहरू हामीले के भनेका छौँ भने मैले यसतर्फ पनि ऐनभित्रको कन्टेन्टको कुराकानी के ल्याउनुपर्छ भन्ने कुराहरू पनि थोरै मैले इन्ट्रेस्ट अलि इन्डिकेटेड गर्न खोजेँ।
तपाईँले भन्नै पर्ने हो, किन ऐनमा चाहिँ के कस्ता व्यवस्थाहरू तपाईँले चाहनु भएको हो होइन? नयाँ शिक्षा ऐनमा चाहिँ के कस्ता विषयवस्तु थिए र ती विषयवस्तुमा चाहिँ अझै थप हुनुपर्ने विषयवस्तु के छन् भन्ने कुरा त म तपाईँलाई सोध्छु नै होइन।
हजुर सोच्छु। ए
मैले अहिले तपाईँलाई के भन्दैछु भने स्थानीय सरकारलाई जब शिक्षाको अधिकार प्रदान गरेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका र नगरपालिकाका जम्मा अधिकार 22 मध्ये आधारभूत र माध्यमिक शिक्षा भन्ने 22वटा मध्येको एउटा अधिकार, त्यसभित्र पनि 23वटा अधिकार छन् होइन। अब एउटा स्थानीय सरकारलाई शिक्षाको जिम्मा लगाउँदै गर्दा शिक्षकहरूले भोग्नु परेका दुःख पीडाहरूमा तपाईँले व्यक्तिगत रूपमा भन्दा पनि साङ्गठनिक रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले ती चाहिँ पीडाहरूलाई कसरी सम्बोधन गरेको छ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो।
त्यो सर्वप्रथम त मान्छेले 23वटा बुँदाहरूमा सबैभन्दा हामीले संविधानतिर फर्कने हो। संविधानको अनुसूची 8 को व्याख्या मात्रै गर्ने होइन, संविधानको अनुसूची 9 पनि साझा सूची, शिक्षा साझा सूचीमा छ।
त्यसलाई साझा सूचीको कुराकानीलाई व्याख्या गरिनुपर्छ। अनि एकल रूपमा शिक्षा तपाईँ स्थानीय तहको मात्रै हो, अरू केही पनि होइन भन्ने कुराकानी लियौँ भने त्यसलाई जुन कि त्यसले हामीले समग्र हेर्ने हो भने अन्तर्राष्ट्रिय हेर्ने हो, फिनल्यान्डको हेर्ने हो हेरौँ, जापानको हेरौँ, होइन डेनमार्कको हेरौँ, सबै हेर्ने हो भने सबै तह स्थानीयले त दिएको छैन नि, सबै छैन नि।
डेनमार्कमै छ नि? छैन।
त्यसको जुन कि प्रादेशिकले हेर्छ, त्यसको नीति नियम सङ्घीयले गर्छ, त्यसले तल हेर्ने कुराकानी डिभाइड गरेको छ। तर नेपालको स्थिति के हो भने सबै चिजहरू तपाईँ स्थानीयले दिया, अब स्थानीय बाहेक अर्को केही पनि होइन भन्ने कुराकानी छ। यसले तपाईँको के गर्छ भने तपाईँ एउटा स्थानीय पालिकाको शिक्षा लागू गर्ने करिकुलम र अर्को करिकुलमले त भोलिको त डिबेट गर्ला नि, त्यसले मान्यता दिने कि नदिने धेरै कुराहरू होला नि, त्यतातिरको कुराकानी छ। एक दोस्रो कुरा नै पीडाको स्थिति भन्नुहुन्छ भने शिक्षकले पीडा नपुगेर कहिले पुग्ने? तपाईँको राहतमा हुने शिक्षकहरूको उमेर गइसकेको छ, 20, 25, 30 वर्ष हुन थालिसकेको छ। अनि उहाँहरूले न दरबन्दी कायम हुने, न तपाईँको स्थायित्व हुने, न सामाजिक सुरक्षाको व्यवस्था हुने, अनि पीडा नपुगेर के हुने? अर्को कुराकानी इसिडीका साथीहरू, विद्यालय कर्मचारी साथीहरू, सङ्घीय अनुदानका साथीहरू, प्राविधिक धारका साथीहरू, साबिकका उच्च मावि शिक्षाका साथीहरू, समग्र करारका साथीहरू, हेर्नुहोस् त पीडा पोखिँदैन। अब पेन्सन पीडितका साथीहरू भनेर एउटा पेन्सन पीडितहरूले ठुलो सङ्ख्यामा साथीहरूले जुन कि गर्नुभएको छ, त्यो निवृत्ति भरण पोस्ट ऐन 2075 को अस्पष्टता भन्छु म, किनभने शिक्षक सेवा भनेको छैन त्यहाँ। तर तैपनि जुन कि अब उतातिर जुन नकाट्ने न यतातिर जुन उहाँहरूले पेन्सन पाउने हो, त्यो होइन।
6% काट्ने भन्ने त
किन होइन भन्दाखेरि त्यो कुन ऐन अन्तर्गत विज्ञापन भएको हो, विज्ञापन त अगाडि भयो। त्यसपछि निवृत्ति भरण ऐनमा जुन कि शिक्षक सेवा जो लागू गर्ने जुन कि परिच्छेद 3 को 11 ले त्यो कुराकानी त त्यहाँ बोल्दै बोल्दैन। अहिले अध्यादेश लिएर भनौँ न त्यसलाई ल्याएको छ।
हजुर
त्यस कारणले यी कुराले गर्दाखेरि शिक्षक नबोलेर कहिले बोल्ने? अनि एउटा शिक्षकले तपाईँको 6000 12,000 कक्षा उही लिन्छ, अनि त्यो पीडा बोध यदि तपाईँसँग त्यो पीडा बोध भइदियो तपाईँ के गर्नुहुन्थ्यो? आम संसारले
होइन, मैले अघि नै भने टिचर त एक हिसाबले राज्यबाट भनौँ राज्यका सेवा सुविधाबाट पनि अलिकति वञ्चित भयो जस्तो भएको छ क्या अहिले चाहिँ पछिल्लो समयमा। जस्तो निजामती कर्मचारीको हकमा र शिक्षकको हकमा दुवै राष्ट्र सेवक कर्मचारी हो नि त। अझै त्यसमा पनि शिक्षक भनेको त समाज सुधारक होइन, हामीले त समाजको एउटा चाहिँ आइडियल पर्सनको रूपमा टिचरलाई लिने गर्छौँ नि त, वाहक भन्छौँ।
परिवर्तनको वाहक भनेर पनि लिन्छ।
तर पनि टिचरलाई चाहिँ अपेक्षित गरिएको छ, राज्यका विभिन्न सेवा सुविधाबाट वञ्चित गराइएको छ। अर्को कुरा भनेको शिक्षकमा राजनीतिक चेतना हुनु चाहिँ पर्छ, तर शिक्षकले राजनीतिक दलको झोला बोकेर चाहिँ हिँड्नु हुँदैन भन्ने कुरा पनि उठिरहेको छ। र प्राय गरी चाहिँ यो ग्रामीण क्षेत्रमा के देखिन्छ भने शिक्षकहरू स्थानीय तहमा जब शिक्षाको राजनीतिकरण भएको देखिन्छ क्या होइन, त्यहाँ पनि जस्तै शिक्षकहरू पस्नुको एउटा कारण भनेको स्थानीय तहको राजनीतिकरण हो। एउटा प्राज्ञ व्यक्तिलाई, एउटा बौद्धिक व्यक्तिलाई एउटा चाहिँ सामान्य लेभलको वडा अध्यक्ष होइन। अब जस्तै तपाईँले योभन्दा अगाडि हेर्नुभयो भने मैले तपाईँलाई एउटा तथ्य बताइदिन्छु। चितवनको रत्ननगर, सायद मलाई लाग्छ रत्ननगर नगरपालिकाका एकजना उहाँ चाहिँ जनप्रतिनिधिले सामुदायिक विद्यालयका शिक्षकलाई जुन एउटा सम्बोधन गर्नुभएको थियो, गोल्ड स्टार जुत्ता लगाउँछ, झोला लगाउँछ, यसो तलदेखि माथिसम्म हेऱ्यो भने यो शिक्षक हो भन्ने मैले चिन्छु भन्ने कुरा एउटा शिक्षकको व्यक्तित्वमाथि उहाँहरूले त्यसरी बोल्दै हुनुहुन्छ सार्वजनिक फोरममा होइन। तपाईँहरू त शिक्षकका अधिकार प्रदत्तको लागि लडिरहनु भएको छ, शिक्षकहरूको हक हितको लागि लडिरहनु भएको छ। यसरी तपाईँहरूले सङ्गठनले एउटा चाहिँ शिक्षकको नेतृत्व गरिरहँदाखेरि ठ्याक्कै तपाईँहरूले औँलामा गनेरै भन्न मिल्ने चाहिँ तपाईँहरूले शिक्षकको लागि गरेका काम के छन्?
ए मैले पहिलो कुराकानी त यहाँले राजनीतिक कुराहरू निकाल्नुभयो, राजनीतिक दलको झोले भन्नुभयो।
मैले झोले भने झोला बोकेर हिँड्छन्, छन्, धेरै छन्।
होइन मैले भन्न छ झोला बोक्नेहरू पनि भनेर भन्छन् र देखिया पनि भन्नुभयो। तर कुराकानी के हो भने एकाध रूपमा कसैले त्यस्तो भयो होला, तर समग्र रूपमा त्यस्तोमा हामीले देखेका छैनौँ। तर मात्र के हो भने विचार अभिव्यक्तिको स्वतन्त्रताको कुराहरू हो, त्यसले जुन कि विचार अभिव्यक्ति दिन पाइयो, भोट दिन त पाइयो नि एक। अर्को कुराकानी राजनीति दलकै नेतै भएर हिँड्ने कुराकानी, आफ्नो जुन कि कार्यक्षेत्रलाई छोडेर जाने कुराहरू होइन। अझ हामीले भन्न खोजेको त के हो भने ट्रेड युनियन सहितको राजनीतिक अधिकार चाहिन्छ भने हामीले के राजनीतिक अधिकार चाहिन्छ भने चुनाव आएको बेला टिचर त्यो जुन कि ट्रेड युनियनको सेक्टरमा त्यो शैक्षिक क्षेत्रबाट पनि एउटा जुन कि पार्लियामेन्टमा जाने बाटो खुलाउनुपर्छ र त्यहाँ जाने आफ्ना जुन कि त्यो आफ्ना हक अधिकारहरूलाई त्यहाँ जुन कि एड्रेस गर्ने, त्यसपछि सिद्धिन्छ आफ्नो जुन कि कक्षामा फिर्ता भएर आउने। विदेशको जुन कि त्यस्तो छ, विदेशका राष्ट्रपति पनि अहिले कक्षामा गएर पढाएका उदाहरणहरू पनि छन्। अमेरिकाकै ओबामा जुन कि कक्षामा आफ्नो आफ्नो जबमा फिर्ता छन् होइन। त्यस्तो आवश्यक परे बेला इटलीको मारिगा मुन्टी पनि तपाईँको देशको जुन कि त्यहाँको प्राध्यापक त्यहाँको राष्ट्रपति भएर पनि फिर्ता भएको छ, फिर्ता भएको चलन छ।
कक्षामा फर्का हो।
त्यस कारणले र धेरै छन्। फिनल्यान्ड एउटा हाम्रो साथी हुनुहुन्थ्यो विश्व शिक्षक महासङ्घमा मान्य भएर पनि पछि गएर आफ्नो सेक्टरमा फिर्ता भएको त्यस्तो साथीहरू हुनुहुन्छ। त्यस कारणले हामीले अझ खोजेको त्यो हो। त्यस कारणले हामीले यसको बारेमा संविधानको धारा 34 ट्रेड युनियन अधिकार त छ नि हाम्रो। त्यो ट्रेड युनियन अधिकार भनेको के हो? त्यो हेर्न हुने, प्रयोग गर्न नहुने अधिकार हो र? अनि हामीले सङ्गठन खोल्न नपाउने, सङ्गठन खोल्दा बित्तिकै अनि पार्टीको जुन कि एउटा बिल्ला धेराउने, विचारको स्वतन्त्रताको अभिव्यक्ति त संविधानले दिएको प्रदत्त अधिकार हो। त्यो अधिकारलाई हामीले प्रयोग गर्न पाउने कि नपाउने? हामीले त पाउनु पर्यो नि। त्यस कारणले यो आरोप लगाएर मात्र हुँदैन। त्यस कारणले अहिले जे जति शिक्षक साथीहरूलाई जुन कि या परको नाममा या दरबन्दी मिलानको नाउँमा या सरुवाको नाममा या अहिले जे जति भएका छन् यो राजनीति पूर्वाग्रही ढङ्गले भएका छन्। यसको होइन,
होइन, यहाँ मैले भनिसकेँ स्थानीय तहको दादागिरी चाहिँ धेरै नै देखेको छ शिक्षामा।
यसको बारेमा हामीले सशक्त जुन कि स्थानीय साथीहरूले त्यो क्षेत्रमा जुन कि हामीले दिने भने के त त्यसलाई जुन कि मिडिया वाइज गर्ने, विज्ञप्ति दिने, त्यहीँ जुन कि सशक्त जुन कि सङ्गठन गर्ने, प्रतिरोध गर्न लगाउने होइन, त्यसपछि कानुनी प्रक्रियाद्वारा जुन कि अगाडि बढ्ने हामीले गरेका छौँ र धेरै जसो यस्ता
यसको अर्थ यो दादागिरीलाई सङ्गठनले रोक्न खोजिरहेछ
रोक्छ हामी यस्ता शिक्षक
भनेको यो तपाईँहरूले व्यवहारमै रोक्नु भएको छ कि तपाईँहरूको यस्तै सार्वजनिक मञ्चमा चाहिँ एउटा सिद्धान्त भाषणको रूपमा गर्नुभएको छ?
होइन, भाषणको रूपमा होइन, हाम्रा जुन कि विज्ञप्तिहरूले त्यसपछि गएर साथीहरूलाई जुन कि न्यायको बाटोतिर जाने कुराहरूले न्यायले पनि हामीलाई न्याय दिएको छ होइन, न्यायको ढोकाले पनि हामीलाई जुन कि न्याय गरेको छ। त्यसको लागि हामी सर्वोच्च अदालतसम्म गएका छौँ साथी, उहाँसम्म हामी त्यहाँ न्याय दिने
पक्षमा तपाईँहरू वकालत गर्नुहुन्छ।
पक्षलाई हामी धन्यवाद दिन चाहन्छौँ र वकालत गर्छौँ हामी।
जस्तै पछिल्लो समयमा शिक्षक सरुवा कार्यविधि आयो। शिक्षक सरुवा कार्यविधिले धेरै अस्पष्टता ल्यायो होइन। अस्पष्टता यसको अर्थमा कि अब शिक्षकले चाहेर सरुवा हुन नपाउने होइन, अब विद्यालयको अधिकारभन्दा बाहिर सरुवाको कुराकानी रहने भन्ने कुरा पनि छ होइन। यसमा तपाईँहरूको सङ्गठनको धारणा के छ? यो कार्यविधि ठिक छ अथवा यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, नयाँ संस्करण ल्याउनुपर्छ? तपाईँले व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा यसलाई व्याख्या गर्नु पर्दा।
यो हरेक कुराहरू के हुन्छ भने मन्त्रीको आउँछ होइन, उसको विचार के छ, तल शिक्षाको अवस्थाभन्दा होइन परिवेशभन्दा उसले आफ्नो विचारहरू प्रयोग गर्ने कुराहरू हो जस्तो मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ समस्या के हो त, अहिले देखिएको समस्या के हो त भन्ने कुराकानी, त्यहाँभित्र समस्या के हो भन्ने कुराकानी हेर्नुपर्छ। जस्तै सरुवाको कुराकानी आयो, सरुवा कार्यविधि ल्याउने कुराहरू ल्याइरहँदा अनि दरबन्दी मिलान कार्यदल गठनै गरेर त्यसलाई अगाडि बढाएको होइन र अनि तपाईँको शिक्षक विद्यार्थीको अनुपात मिलाउनु पर्छ कि पर्दैन? कुनै ठाउँमा शिक्षकहरू थुप्रिएर बस्ने, कुनै ठाउँमा विद्यार्थी घाम तापेर बस्ने, सामाजिक न्यायको हिसाबले त्यो राम्रो हुन्छ। अनि त्यहाँ समान वितरण हुनु परेको होइन।
समान वितरण छैन,
शिक्षक विद्यार्थीको अनुपातमा अनि राष्ट्रिय रूपमा शिक्षक वितरण हुनुपर्छ पर्छ कि पर्दैन? हुनुपर्छ। किन भन्नाले कुनै ठाउँको या तराईको हेर्ने भने तपाईँको विद्यार्थी शिक्षक रेसियो हेर्ने भने तपाईँको करिब करिब एक विद्यार्थी बराबर 78 को हाराहारीमा आउँछ
शिक्षक सङ्ख्या धेरै छ, विद्यार्थी सङ्ख्या धेरै छ।
विद्यार्थी सङ्ख्या धेरै शिक्षक सङ्ख्यामा। कुनै यस्ता जिल्लाहरू छन् एक शिक्षक बराबर 8 जना विद्यार्थी पनि हुन्छ। अनि न्यायको हिसाबले होइन, मैले भन्न खोजेको कुराकानी के हो भने त्यस कारणले सरुवा कार्यविधि मात्रै होइन कि हाम्रा सामाजिक न्याय र त परिवेश अनुसारको जुन कि नीतिहरूलाई फलो गरौँ, कार्यान्वयन गरौँ।
भनेको यो
र सरुवा भनेको जुन शिक्षकलाई सरुवा गरेपछि मात्रै हुन्छ अथवा त्यो कार्यनीतिमा जुन कि अप्ठ्यारो पारेपछि मात्रै होइन। विद्यालयको आवश्यकता के छ त? विद्यालय चल्या छ, 12सम्म चलेको छ, न राज्यले लगानी गर्न सकेको छ, न टिचर दिन सकेको छ। अहिले हेर, अस्ति मैले कर्णालीको न्युज हेरेँ, कर्णालीमा 5958 59 समथिङ शिक्षकहरू अहिले पनि पाएको छैन। अब त म्याथ, साइन्स, इङ्ग्लिसका टिचरहरू पाउनु छोडे। किन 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 छोड्छन् त?
टिचरको खाडल
मैले भन्न खोजेको त्यहाँतिर लगानी कम छ। अनि शिक्षक सरुवामा जुन कि लाई त्यो विद्यालयको आवश्यकता लाई नहेरिकन त्यो एउटा कार्य
जस्तो यो कार्यविधिले के पनि व्याख्या गरेको छ भने धेरैजसो शिक्षकहरू सहर केन्द्रित हुन खोज्ने होइन, सहर केन्द्रित सरेर सहरमै बस्न खोज्ने, सुगम ठाउँमै बस्न खोज्ने, ती दुर्गमका विद्यालय कसले चलाउने त? यो कार्यविधि त त्यसै व्याख्या गर्छ नि त होइन। जस्तो अनुभवको अथवा योग्यताको क्रममा अथवा उहाँहरूले बिताएको शैक्षणिक समयको आधारमा चाहिँ शिक्षकको सरुवा गर्ने, ज्येष्ठताको आधारमा चाहिँ अथवा चाहिँ सिनियरिटीको आधारमा गर्ने भनेको छ नि त। यसले त फेरि राम्रो पक्षको काम पनि त गरेको छ होला नि त।
यसलाई राम्रो राम्रो पक्ष भनिरहँदाखेरि ल त्यसो भनेपछि कुनै ठाउँमा खाली भयो भनेपछि त्यहाँको शिक्षक कोही सरुवा भएर आउँदैन त? आउँछ होइन, सरुवा भएर आउँछ।
सबै चाहिँ सहरमा केन्द्रित हुने।
तर एक फेरि जुन कि शिक्षा ऐनमा के थियो भने जस्तै दुर्गम क्षेत्रमा जाने, म जुन कि दुर्गम क्षेत्रमा जुन थाहै भएर जान्छु भन्नेले 5 वर्ष बस्नुपर्छ भनेर एक फेरि ऐनमा त्यो व्यवस्था थियो होइन। सुगममा 3 वर्ष बस्नुपर्ने, 3 वर्ष बसेपछि मात्र जुन कि सरुवा हुन पाउने थियो। कि तपाईँ त्यो भएपछि कम्तीमा एउटा चाहिँ शिक्षक स्थायी भइसकेपछि 5 वर्ष बस्छ, 3 वर्ष बस्छ, त्यो मापदण्ड भइदिएको भए ए हो त नि ठिकै छ भन्ने कुरा। सरुवाको मापदण्ड गर्ने अनि तपाईँको सबै शिक्षक सरुवा हुन्छन् भनेर जुन कि अनि त्यो कार्यविधि ल्याएर त्यो कार्यविधिले रोक्ने कुराकानी होइन। त सरुवा कार्यविधिको राम्रा कुरा पनि छन्, त्यसमा केही कुरा सुधार्नुपर्ने कुरा पनि हो। के हो भने विद्यालयको आवश्यकता कुनै ठाउँमा जुन कि आवश्यकता छ, त्यो आवश्यकता अनुसार उसले गर्न पाउँदैन। अब त्यो कार्यविधि ल्याइसकेपछि अहिले के भएको छ भने त्यो सरुवा आउने भन्दा पनि नआउने कुराकानी बाटो झन् बन्द गरेको छ र त्यहाँको विद्यालय व्यवस्थापन समितिले नयाँ शिक्षकहरूको भ्याकेन्सी गरेर अहिले नयाँ नियुक्ति गर्ने, तर त्यो सरुवाको मापदण्डै अगाडि नबढाउने।
अब यो शिक्षक सरुवा कार्यविधि अनुसार त विद्यालय व्यवस्थापन समितिलाई त निष्क्रिय बनाइएको छ एक हिसाबले त होइन।
हजुर
अब त्यसमा चाहिँ तपाईँहरूको धारणा हेर्दाखेरि यो चाहिँ केही हदसम्म ठिक छ। अनि तपाईँहरूले यो संशोधनको लागि चाहिँ तत्कालीन समयमा सङ्गठनले केही पहल कदमी गरेको थियो?
होइन, यसको बारेमा संशोधन गर्नुपर्छ। विद्यालय व्यवस्थापन समितिको कुरालाई पनि ध्यानमा राखिनुपर्छ। त्यो व्यवस्थापन गर्ने भनेको विद्यालय व्यवस्थापन हो। विद्यालयको आवश्यकताको कुरालाई पनि हेरिनुपर्छ होइन। सरुवालाई कार्यविधि भन्दा पनि अझै मापदण्डमा लिनुपर्छ भनेर मन्त्रीज्यूले पनि म त्यसरी गर्छु मापदण्डमा, अब ऐनमै ल्याउनुपर्छ, यो कार्यविधि छुट्टै बनाउनु हुँदैन। शिक्षा ऐनमै मापदण्डलाई पनि राखेर
यो भनेको शिक्षा जुन शिक्षक सरुवा कार्यविधि स्टन्टबाजीको लागि आएको हो त माननीय सुमना श्रेष्ठबाट?
त्यो अब त्यति त्यो कुरालाई मात्रै लिने हो भनेपछि अन्य कुराहरूलाई छोडेर त्यो मात्रै लिने हो भनेपछि त्यसलाई पनि लिन सकिन्छ
उहाँले पनि केही बुझेरै गर्नुभयो होला नि,
है। बुझेपछि त हेर्नुभयो होला नि त। उहाँ त जुन शिक्षा मन्त्री भएपछि तपाईँको दार्चुलाको जुन कि छेउको विद्यालयमा विद्यार्थी कति छन्, ताप्लेजुङको जुन कि त्यो माथिल्लो भेगमा विद्यार्थीको अवस्था के छ र तराईको मुसर क्षेत्रमा विद्यार्थीको शिक्षकको रेसियो के छ त्यो पनि त हेर्नुभयो होला नि त।
भनेको उहाँ काठमाडौँ बस्नुभयो, कार्यविधि ल्याइदिनु भयो।
त्यो सरुवाभन्दा त विद्यार्थीले पढ्न पाउने कुराकानी पहिलो होला नि त, विद्यार्थीले शिक्षक पाउने कुरो पहिलो होला नि त।
उहाँले शिक्षक विद्यार्थीको अनुपात नहेरिकन
दरबन्दी होइन, मैले भन्न खोजेको दरबन्दी मिलानलाई लिनु पर्थ्यो नि त्यो सरुवा
अझै पनि दरबन्दी मिलानको समस्या छ नेपालमा।
किन छैन? शिक्षक विद्यार्थीको अनुपातमा अहिले त के भयो भने जुन ठाउँमा बढी छ, कुनै पनि जिल्लाको सदरमुकाममा बढी छ हो, अहिले त्यो सदरमुकामकै दरबन्दी भयो। अब त्यो स्थानीय तहले अर्कोलाई दिने कुरै छैन, त्यहीँ थन्कियो हो। त्यो दरबन्दी पनि कस्तो हिसाबमा भएको थियो भनेपछि हामीलाई चाहिने निमावि र माविको शिक्षकहरू आवश्यक थियो हो।
अहिलेलाई आधारभूत र माध्यमिक।
अनि त्यतिखेर करिब करिब 56,000 जुन कि निकालेको थियो, 56,600 कति 600 समथिङ 57 जना थियो।
हजुर।
अनि यतातिर के भइदियो भने प्राविको शिक्षकहरू बढी थियो। प्राविको शिक्षक बढी भइसकेपछि हामीलाई त्यो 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 विद्यालयमा त्यो जिल्लामा अनि निमाविको पनि शिक्षक आवश्यक छ, माविको पनि शिक्षक आवश्यक छ। त्यस कारणले प्राविमा बढी भएको शिक्षकलाई त्यो सङ्ख्यामा त्यहीँ पुलमा राख्ने हो, त्यहाँभन्दा बढी भएको शिक्षकलाई अनि बल्ल झन् त्यहाँभन्दा नजिकको जिल्ला प्रदेश त्यसरी पठाउने भन्ने कुराहरू भयो। तर अहिले के भयो भनेपछि न तिनीहरू माविमा ती योग्यता क्षमता भएलाई मा विमा ट्रान्सफर गरिदिए पनि हुन्थ्यो नि, निमावि योग्यता भएको छ, मावि योग्यता भएको छ, आवश्यक दरमा त्यहाँ ट्रान्सफर पनि भएन।
अनि त्यो त तपाईँहरू नै मान्नुहुन्न। तपाईँहरूमा शिक्षकमा के छ भने मैले यो तपाईँहरूलाई यो भन्छु, शिक्षकमा पनि यो असमानता देखिन्छ कि शिक्षकमा के हुनुपर्छ, सबै शिक्षक एक हुन् भन्ने सबैभन्दा पहिला त शिक्षकले त्यो आफूले धार्य गर्नुपर्ने हुन्छ, धारण गर्नुपर्ने हुन्छ।
किन मान्दैन हामी?
एक किसिमको खाडल के छ भने माध्यमिक तहको शिक्षकले निम्न माध्यमिक तहको शिक्षकलाई हेप्ने, निम्न माध्यमिक तहकोले प्राथमिक तहकोलाई शिक्षकै नगर्ने, तपाईँहरू बिच नै त्यो खाडल छ। फेरि एउटा खाडल चाहिँ हैन। अर्को कुरा तपाईँहरूले किन मान्नुहुन्न भने म मावि शिक्षक हुँ भनिसकेपछि तपाईँमा छुट्टै खालको त्यो म त ठुलो मान्छे हो नि भन्ने खालको भावनाले तल्लो पोस्टको टिचरहरूलाई गर्नुहुन्न। उहाँको योग्यता क्षमता कदर हुँदै हुँदैन, मैले देखेको सुनेको पनि हैन। अर्को कुरा भनेको तपाईँहरूले चाहिँ यो श्रेणीगत बढुवा जुन छ शिक्षकमा हुने श्रेणीगत बढुवा भन्दा पनि यदि योग्यता र क्षमता छ भने तहगत बढुवा हुनुपर्छ भन्ने आवाज किन उठाउनुहुन्न?
त्यो यहाँले भने दुई कुरा मैले भन्न खोजेको, हामीले जहाँसम्म देख्यौँ माथिल्लो तल हेप्ने त्यो
होइन, शिक्षक शिक्षकमा छ त्यो तपाईँले स्वीकार्नुहोस् छ।
टिचरहरूमा खै अब त्यो त्यतिसम्म हामीले देखेका छैनौँ है। एक दोस्रो कुराकानी के हो भनेपछि हामीले जस्तै प्राविको टिचर छ हो, उसको जुन कि मावि योग्यता छ, त्यो विषय आवश्यकता पनि छ, अनि आन्तरिक प्रतिस्पर्धाबाट त्यहीँभित्र लिन सकिन्छ कि सकिँदैन, उसको तालिम पनि छ होइन, शिक्षण अनुभव पनि छ, सरकारलाई त त्यो बोझ हुँदैन नि, तालिम दिनु पनि जुन परेन, अनि त्यसलाई आन्तरिक किन लिने, त्यो लिनुपर्छ भन्ने कुराकानी हाम्रो।
त्यो त तपाईँहरूले गर्ने हो नि त, शिक्षकको नेतृत्व गरेर हिँड्ने अनि त्यस्ता कुराहरू चाहिँ सरकारसँग नलाने त तपाईँहरूको कमजोरी हो नि।
एक होइन, एक एक होइन, हामीले त होइन, हाम्रो त आवाज उठाउने सरकारसँग हेर्नु न, हाम्रो सहमतिमा त हामीले त
सहमति मात्रै गरेर हुन्छ त सर? त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले सरकारलाई कतिसम्म घचघचाउनु भएको छ, राष्ट्रिय शिक्षक सङ्गठनले सरकारलाई कतिसम्म सक्रिय बनाएको छ भन्ने कुरा आउँछ नि त यहाँ।
होइन, सरकार एउटा नेपाल
तपाईँ त त्यसमा पनि राष्ट्रिय समितिको महासचिवको हिसाबले तपाईँको त परिय जिम्मेवारी पनि धेरै होला नि त।
हामीले सरकारलाई दिनुपर्ने आन्दोलन मार्फत सङ्गठनकै तर्फबाट हामीले हरेक कुरामा सरकारसँग डिबेट गरेका छौँ। सरकारले जुन कि गरेका, सरकार एउटा कुर्सीमा बस्नेले हस्ताक्षर गरिसके त्यो लागू गर्ने कि नगर्ने, गर्नु पर्यो नि।
गरिन भने त त्यसको त नियमन गर्ने, अनुगमन गर्ने, त्यसलाई त हेर्ने होला नि त तपाईँहरूले।
एक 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 दोस्रो कुराकानी तपाईँको तहगत श्रेणीगत किन नहुने, त्यही कुराकानी तपाईँले ल्याएको कुराकानी मैले लेखेँ। जस्तै यो देशमा 18 करिब करिब हाम्रो जुन कि 1,10,000 जुन कि दरबन्दीका शिक्षकहरू हुनुहुन्छ हो, त्यहाँभित्रको जुन कि माविको टिचरहरू करिब करिब 20,000को हाराहारीमा हुनुहुन्छ। अहिले अस्ति विशिष्ट श्रेणीको कुरो पनि आयो। विशिष्ट श्रेणीको कुराकानी आउँदाखेरि अब तपाईँको हाम्रो टिचरहरूमा त तिन लेयर छ होइन र, प्राविका शिक्षकहरू करिब करिब तपाईँको 80,000को हाराहारीमा छन्, करिब 60-70 हजारको हाराहारीमा छन्। त्यसपछि निमाविको शिक्षकहरू छन् अनि माविको शिक्षकहरू छन्। भनेपछि अब ती शिक्षकहरू 60,000 हुने शिक्षकहरूको प्रथम विशिष्ट श्रेणी चाहिने कि नचाहिने होइन, अनि तपाईँको 20,000 हुने निमाविको त्यो विशिष्ट श्रेणी चाहिने कि नचाहिने, 10,000 भएकोलाई विशिष्ट श्रेणी चाहिने। त्यस कारणले कि त हजुरले भने तह श्रेणीगतै हुनुपर्छ। अहिले अप्सन पनि राखेको छ उसमा विधेयकमा, जुन कि हाम्रो सहमतिमा पनि कि श्रेणीगत पनि लिनुपर्ने, किनभने तलबाट गयो भने चाहिँ उसले विशिष्ट श्रेणीसम्म बाटो खुलोस्।
जस्तै निजामती कर्मचारीको हकमा चाहिँ एउटा खरिदारबाट छिरेको निजामती कर्मचारी निस्किँदाखेरि अधिकृत हुन्छ, तर शिक्षकमा हुँदैन।
एक त्यो किन
तपाईँहरूले शिक्षकलाई चाहिँ हामी नेतृत्व गर्छौँ भन्नुहुन्छ, नेता बन्नुहुन्छ शिक्षकलाई होइन, शिक्षकलाई जम्मा गरेर नेता बन्नुहुन्छ तपाईँहरू, तर यस्ता कुराहरू चाहिँ ठाउँमा पुर्याउनुहुन्न कि?
अब उठ्छ हाम्रो 10 वर्षमा जस्तै कम्तीमा 10 वर्ष पुग्यो भनेपछि उनले बढुवा होइन।
त्यो त अब आउने ऐनमा पो चाहिँ उल्लेख गर्ने हो नि त।
हिजो पनि एक फेरि त मास प्रमोसन भयो नि त सबैको, हिजो पनि त भयो। त्यस कारणले त्यसलाई अझै हामीले त त्यसलाई घटाएर कर्मचारी जस्तै सेना प्रहरी जस्तै अहिलेको प्रहरी महानिर्देशकज्यू हुनुहुन्छ, 50 सालमा तपाईँको अधिकृतमा
तपाईँलाई लाग्छ जस्तो यो 5-5 वर्ष सिस्टम जानुभयो,
प्रवेश गर्नुभएको, अहिले गएर त्यहाँसम्म पुग्नु भएको छ। हाम्रो जुन कि त्यहाँ थाहै भएको छैन, त्यो अस्थायी शिक्षक अहिलेसम्म अस्थायी छ हो, त्यो जुन तहमा छ त्यही तहमा छ अहिलेसम्म छ।
त्यही तहमै छ। उसको क्षमता योग्यता हुँदा हुँदै पनि शिक्षकले चान्स पाउँदैन क्या।
भनेपछि हो त्यस कारणले हामी शिक्षकहरू पीडित छौँ। त्यस कारणले हाम्रा कमजोरी कहाँ हुन् त, के कमजोरी हुन् भन्नु पर्यो होइन। होइन भनेपछि यसलाई न्यायको रूपमा जुन कि अगाडि लिएर ऐन ल्याउने, ऐनभित्र जुन समग्र चिजहरू जुन कि भएका जुन कि
अब अलिकति सर मैले तपाईँलाई रोकेँ बिचमै, यो शिक्षा ऐन 2080 जुन चाहिँ ल्याउने भनेर विविध छलफल पनि भयो, तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राई होइन उहाँ हुनुहुन्थ्यो, उहाँले तपाईँहरूसँग धेरै सहमति गर्नुभयो, त्यो सहमतिहरू कार्यान्वयनमा आएनन्, तपाईँहरू आन्दोलन गर्नुभयो, आन्दोलनको नेतृत्व शिक्षक महासङ्घले गर्यो।
हजुर राई
शिक्षक महासङ्घलाई चाहिँ कुन खालको ललिपप देखाइएको थियो त्यति बेला? 2080 सालमा भएको शिक्षक आन्दोलनमा कुन ललिपप देखाइएको थियो होइन? त्यो ललिपपमा चाहिँ महासङ्घले चुक्यो, शिक्षकका सारा सपना तुवाइदियो भन्ने हल्ला छ नि त।
यो 2080 असोज 3 देखि 5 किन 12 गतेसम्म भन्नु न,
5 गतेसम्म शिक्षकहरू त होइन, शिक्षकहरू खास गरी 5 गतेसम्म त सडकमै बस्नुभयो
सडक त 12 गतेसम्म बस्यो नि, के को 5 गते?
होइन? त्यो त जाने आउने क्रम भइसकेको छ।
होइन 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 होइन।
अब कतिपयले
कुरो के हो भने 3 गतेदेखि 5 गतेसम्म शिक्षक महासङ्घले लेट गर्यो, शिक्षक महासङ्घले 6 बुँदे सहमति गर्यो हो।
5 गते पछाडि त हात छोड्यो,
अनि त्यसपछि गएर अन्य शिक्षक साथीहरूले जुन 12 गतेसम्म लिनुभयो, फेरि फेरि 5 बुँदे सहमति गर्नुभयो होइन।
राहतले गर्नुभयो, पेन्सन वञ्चितले गर्नुभयो।
त्यस कारणले हामीले 5 गतेसम्म मात्र होइन, 3 गतेदेखि 12 गतेसम्म जुन कि आन्दोलन भएको, किन भन्नाले हाम्रा शोषित पीडित शिक्षक साथीहरू त सडकमा आउनुहुन्थ्यो। तर कुराकानी त्यहाँनिर के हो भने हाम्रो दुई पाटो थियो, एउटा 30 बुँदे र 51 बुँदे। त्यो 30 बुँदे र 51 बुँदेलाई कार्यान्वयन गर्ने पक्षमा हामी गएका थियौँ, भएको त्यहाँनिर त्यो हो। त्यो कार्यान्वयन गर्ने पक्षमा आन्दोलन सोचेभन्दा जुन कि साथीहरूको बढी उपस्थिति भयो। त्यो बढी उपस्थित हुनको कारण के थियो भने स्थानीय तहमा ज्यादती बढेको थियो, टिक्न सक्ने अवस्था थिएन। शिक्षक साथीहरू कि मुक्ति कि मृत्यु भनेर आएको थिए त्यतिखेर। अब हामी जुन कि त्यसै जुन कि स्थानीय तहमा फिर्ता हुँदैनौँ भनेर आएको थिए होइन।
त्यसरी आएका गुरुहरूलाई, त्यसरी आएका शिक्षकहरूलाई महासङ्घले साथ दिनुको सट्टा खोलाको बिचमा लगेर हात छोडिदिए जस्तै गर्यो त महासङ्घले त।
अब त्यो पछि
अनि तपाईँहरूले महासङ्घलाई खबरदारी किन गर्नुहुन्न? तपाईँहरू त देशको एउटा जिम्मेवार शिक्षक सङ्गठन भनेको त एउटा गौरवशाली सङ्गठन हो लाग्छ। 2038बाट तपाईँहरू 36बाट चाहिँ लाग्नु भएको हो होइन?
36
अब त्यसरी चाहिँ शिक्षकलाई धोका दिने महासङ्घलाई चाहिँ तपाईँहरूले खबरदारी गर्न सक्ने कि नसक्ने?
हामी खबरदारी गरेको पनि हो, गरे पनि हो होइन।
अनि अर्को कुरा, तपाईँहरू महासङ्घकै मुख ताक्नुपर्छ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो ब्यानरमा स्वतन्त्र तरिकाले चाहिँ शिक्षकका माग मुद्दाहरू चाहिँ सरकारसँग राख्न सक्दैन?
जस्तै त्यो सकिन्छ, तर कुराकानी के हो भने हामीले सबैको एउटा छाता सङ्गठन शिक्षक महासङ्घ बनायौँ। हिजो 60 सालमा शिक्षक युनियन बनायौँ। तर हामीलाई के थाहा छ भने 2036देखि 46 सालसम्म हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै नामबाट जुन कि सबै शिक्षक त्यहीँ गोलबन्द थिए, त्यही ढङ्गले जुन कि अगाडि बढ्यौँ। र जब 47 सालभन्दा पछाडि बहुदल आइसकेपछि शिक्षक सङ्गठनहरू छुट्टिने क्रम जारी भयो। शिक्षक सङ्गठनबाट छुटिँदै छुटिँदै भिन्न भए, तर शिक्षक सङ्गठनले आफ्ना आवाजहरू पनि उठायो। र अब यसरी होइन कि सबै शिक्षक एक ठाउँमा बसौँ न, त्यसो भने विचार तपाईँहरूको यदि फरक फरक हो भने एउटा अम्ब्रेला टाइपको जुन कि अर्गनाइजेसन बनाऊ, त्यसमा बसेर जुन कि शिक्षकका हक अधिकार सबैका एउटै हुन्, त्यसरी जानुपर्छ भनेर शिक्षक सङ्गठनकै पहलमा हामीले शिक्षक युनियन 60 सालमा गठन गऱ्यौँ। त्यसपछि केही शिक्षक संस्थाहरू बाहिर रहे, ल त्यसो भनेर सबैले एक ठाउँमा राखौँ त, ए नामै चेन्ज गरेर राखौँ त के भयो भनेर 72मा फेरि शिक्षक महासङ्घको नामबाट जुन कि शिक्षक सङ्गठन के अरे महासङ्गठन भयो। त्यो ढङ्गले जुन एकीकृत भएर जाँदाखेरि सजिलो हुन्छ सबैको। जुन कि कहिलेकाहीँ के हुन्छ भने एउटा सत्ता हुन्छ, त्यसले आन्दोलन नगर्ने, सत्ता नभएकोले आन्दोलन गर्ने, त्यो त विगतको इतिहास त हामीसँग थाहा छ, अनुभव छ। त्यस कारणले त्यो ढङ्गले लिनुपर्छ भने हामीले आन्दोलन अगाडि बढाउने कुराकानीमा र आफ्नो हक अधिकारलाई स्थापित गर्नको लागि हामीले त्यसरी बढाएका हौँ। जहाँसम्म जुन कि त्यतिखेरको माग मुद्दा छ, त्यतिखेर काहीँ कतै अलिक कमजोरी भएको भन्ने कुराकानी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले
होइन, त्यहाँ त यस्तो पनि के देखियो भने यो देखिएको होइन, साँचो नै हो। पेन्सन वञ्चित शिक्षक समूह भनेर एक थरी टिचरहरू जम्मा हुनुहुन्थ्यो होइन? उहाँहरूको त हामी सक्दैनौँ, तपाईँहरूका माग मुद्दाहरू हामी सम्बोधन गराउन सक्दैनौँ भनेर महासङ्घले सिधै नै भनेको भनेर अमृत कार्की नेतृत्वको एउटा शिक्षक त्यो पेन्सन वञ्चित थियो, उहाँहरूलाई सिधै नकार्नु भयो। तर पेन्सन वञ्चितले आफ्नो साथ छोडेन। पछिल्लो समय आफै एक्लै लडेर उसले आफ्ना चाहिँ कुराहरू सरकार समक्ष सुनवाईको पहल गर्न सफल भयो। यसरी चाहिँ शिक्षकहरूलाई चाहिँ बायस्ड गर्दै हिँड्ने महासङ्घलाई त अनि तपाईँहरूले साथ दिने?
त्यो पेन्सनै पीडितको बारेमा मात्रै भन्नुहुन्छ भने त्यतिखेरको 5 गतेको सहमतिमा कर्मचारी सरह हुनुपर्ने छ भनेर त्यहाँ जुन सहमतिमा थियो हो। त्यतिखेर मैले के त हजुरहरूलाई जुन कि आग्रह गर्न चाहन्छु भने नेपाल राष्ट्रिय शिक्षक सङ्घले तत्कालै एउटा विज्ञप्ति निकालेर हामीले विज्ञप्ति मार्फत पनि कार्यान्वयन गर्ने कुराहरूमा जाने कुराहरू, त्यसपछि गएर शिक्षा ऐन जारी हुँदाका बखतसम्म नियुक्त हुने शिक्षकहरूले साबिकै पेन्सन उपदान पाउनुपर्छ भनेर हामीले आफ्नो साङ्गठनिक धारणा हामीले बाहिर प्रष्ट गरेका थियौँ र त्यो अहिले स्थापित भएको छ, त्यो स्थापित भएको छ।
फेरि उहाँहरूको धारणा के छ भने फेरि यो सङ्घ सङ्गठनहरूमा चाहिँ नेतृत्व गर्ने शिक्षकहरू चाहिँ पेन्सन पाउने पक्षका हुनुहुन्छ, सबै पेन्सन पाउने खाले सरहरू हुनुहुन्छ उहाँहरू, हाम्रा नेताहरू चाहिँ। अनि उहाँहरूले हाम्रा मुद्दा किन हेर्नुहुन्छ त नि, हामी आफै लाग्नुपर्छ भन्ने फेरि उहाँहरूको भनाइ छ। तपाईँहरूबिच त त्यहाँ विवाद पर्यो।
होइन, त्यो
तपाईँहरू भन्नुहुन्छ हामीले पेन्सन वञ्चितका मुद्दाहरू बोकेर हिँडेका छौँ भन्नुहुन्छ। पेन्सन वञ्चित फेरि के भन्छ भने हामीलाई चाहिँ सङ्घ सङ्गठनले चाहिँ हाम्रा चाहिँ माग मुद्दा हेरेनन्, हामी आफै लड्यौँ भन्छ फेरि।
त्यहाँभित्र के भने त्यहाँभित्र साथीहरू को हुन् त? त्यहीँ हाम्रो सङ्गठनका साथीहरू छन्, सङ्घका साथीहरू छन्, युएनटोका साथीहरू हुनुहुन्छ, होइन, हाम्रै साथीहरू हुनुहुन्छ। तर मात्र के हो भने हाम्रा एजेन्डाहरू काहीँ होइन दरहरूमा उठ्दैनन् कि होइन, त्यसलाई अलिक स्ट्रङ बनाउनुपर्छ भन्ने मात्रै हो। अब
अब थोरै आन्दोलनको चर्चा गरौँ।
हजुर
तपाईँहरू अनसन बसिरहनु भएको छ होइन?
अनसन सकियो 15 गते।
सकियो, हजुर सकियो। अब 20 गतेबाट सडक तताउने भन्नुभएको छ। सडक चाहिँ कसरी तताउनु हो? तपाईँहरूले शिक्षक उतारेर तताउने हो अथवा सडक कसरी तताउनु हो? योजना कस्तो छ तपाईँहरूको?
हाम्रो तताउने भनेको के भने शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, हामीले त राष्ट्रिय शिक्षा ऐन भनेका थियौँ, अब विद्यालय शिक्षा ऐन भइसकेपछि अब विद्यालय शिक्षा ऐन भन्नुहोस्। त्यो विद्यालय शिक्षा ऐनभित्र 4-5 कुराकानी राखेर तताउने भने हो। पहिलो कुराकानी अघि भने जस्तै मैले संविधान सम्मतका कुरा हुनु पर्यो,
हुनु पर्यो। अब सङ्गठनले संशोधन हुनुपर्ने कुराहरूमा जानुहोस् न त।
त्यही हो। त्यसपछि दोस्रो कुरा मैले समग्र भने त्यसलाई नछोड्ने जुन विषय मूलभूत विषयहरू त्यसको व्याख्या गर्दा धेरै लामो होला। त्यसपछि अहिलेसम्म शिक्षक महासङ्घ सङ्घ त्यो 12 गतेको सहमति लगायत सबै भनौँ न, त्यसलाई जुन कि शिक्षकले गरेका सरकारसँग भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुराहरू कति सकिन्छ, नसकिने भए शिक्षक विगतका सहमति नसकिने भए बिस्तारै क्रमशः जुन कि सहमति गरेर लगिनेछ भनेर ऐनमा राखिदिनु दिउँ न, सकिँदैन भने हामी ओके त्यसको लागि पनि हामी हृदयका साथ खुल्ला छाती गर्छौँ, त्यो एउटा सेन्टेन्स त्यहाँ राखिदिनु पऱ्यो हो यदि सकिँदैन भने।
विगतका सहमति,
तर सकिन्छ भने सबै कुराहरू त्यहाँ राखेर ल्याउनु दोस्रो कुराकानी। तेस्रो कुराकानी लगानीका कुराकानी। लगानी नगरेर केही छ? छैन। शिक्षक किन छोड्छ? शिक्षक नोकरी किन खाँदैन? किन छोड्छ?
शिक्षकप्रतिको वितृष्णा,
एउटा अधिकृत लेभल भनौँ न, माविको शिक्षक छोडेर जुन खरदारमा जुन कर्मचारीमा किन जान्छ? केही छ नि त। त्यस कारणले सेवा सुविधाको हिसाबले त्यसको जुन कि त्यति मात्रै होइन, शिक्षकको सेवा सुविधा मात्रै आउँदैन, विद्यालयको इन्फ्रास्ट्रक्चरका कुराहरू आउला, लाइब्रेरीका ई लाइब्रेरीका कुराकानी आउला, होइन
शिक्षकको मर्यादा घटाउनुको कुरो। अब राज्यले त निमावि र प्राविको शिक्षक त शिक्षकै होइन भनेको छ नि त, मर्यादा नै दिएछ नि
होला। त्यो उता कर्मचारीतिर गाडी देला, सलोट हाम्ला, त्यो मर्यादा एकातिर चला।
है।
हामीलाई सांस्कृतिक मर्यादा इनफ हो, हामी गुरु हो, सांस्कृतिक त्यो मर्यादा हामी इनफ छ। त्यो जुन कि गाडी घोडा त्यो जुन कि त्यो कर्मचारीले जे हुन्छ त्यो हुन्छ भन्ने कुराकानीमा हामी त्यति विश्वस्त पनि गरेका छैनौँ। तर होइन, चाहिँदा पनि चाहिन्छ, होइन चाहिन्छ, तर के भने त्यो लगानीमा वृद्धि नगरिकन हुनेवाला केही छैन।
तपाईँहरूलाई चाहिँदा पनि चाहिँदैन।
त्यस कारणले त्यो प्रत्याभूति भनेको ऐनमा लगानीको कुराकानी राख्नु पर्यो। अर्को कुराकानी स्थानीय तहसम्म त अहिले त हेर्नु भने ज्याजतीको कुराकानी, अनि ट्रेड युनियनको सुनिश्चितता तलसम्म हुनु पर्यो नि। स्थानीय तहसम्म टिचरको एउटा जुन कि श्रमिककोले पाउने ट्रेड युनियन अधिकार हो जो हो, त्यसको सुनिश्चितताको कुराकानीहरू विधानमा स्पष्ट गरिनु पर्यो विधेयकमा हो। त्यसपछि गएर अर्को भनेको अहिले विभिन्न प्रकृतिका जुन कि अस्थायी प्रकृतिका शिक्षकहरू छन् हो। अहिलेको निवृत्त भरण कोष ऐन 2075ले त्यसका अस्पष्ट कुराहरूलाई व्याख्यालाई जुन कि शिक्षक सेवा भनेर त्यहाँ राखेर त्यसलाई बाटो होइन त्यो खुलाउनै पर्ने थियो।
त्यो त अध्यादेशबाट आएको छ
त्यहाँ जुन शिक्षक थिएन त्यस कारण हामीलाई लाग्दैन भनेका थियौँ हामीले। हिजो पनि हामीले त्यो निवृत्त भरण ऐनको कोषको बारे ऐनको बारेमा 75को बारेमा हामीले प्रश्न भनेका थियौँ कि त्यहाँ शिक्षक सेवा भन्ने कुरो जहाँ लागू हुन्छ त्यहाँ छँदै थिएन। कर्मचारी सेवा थियो, सेना प्रहरीको सेवा भनेर भनेको थियो, तर शिक्षक सेवा थिएन। अहिले त्यसलाई अन्यल हटाएको छ र त्यो अन्यल हटाउँदा हटाउँदै पनि अझै तपाईँको 82 वैशाख 1 भन्दा अगाडि पछाडि एकदानमा आधारितमा जाने त्यहाँसम्म, हजुर त्यहाँसम्म नियुक्ति हुने शिक्षक साथीहरूले पुरानै साबिकको पेन्सन
भनेको त्यो 6% काट्ने हो त्यहाँ पुरानै तरिकाले 28 अनुसार जसरी विज्ञापन भयो, जसरी परीक्षा भयो, जसरी नियुक्ति भयो त्यसरी नै पाउनुहुन्छ।
जसरी पाएको छ त्यो पाउनु पर्यो, नियुक्ति हो। त्यसरी पाउने कुरा प्रश्न खुलाइदिएको छ।
अब यदि सरकारले तपाईँका यी माग मुद्दाहरूलाई सम्बोधन गर्न सकेन भने होइन,
होइन मैले भन्नु त्यसैमा अर्को कुरा त्यसैमा अझै तपाईँको निजीकै निजी छन्, सङ्घीय अनुदानका छन्, ती सबै प्रकृतिका साथीहरूलाई सरकारले एकदानमा आधारित लिनु पर्ने 6% थप्नु पऱ्यो। कुनै सामाजिक सुरक्षामा जाला, सामाजिक सुरक्षा एकदानमा आधारित सामाजिक सुरक्षामा साथीहरूलाई लिइदिने हो भनेपछि अब जाने बाटो त्यतैतिर हो नि। थाईले पनि जाने बाटो त्यतैतिर हो, राहलले पनि जाने त्यहीँनिर हो, अस्थायीले जाने पनि त्यहीँनिर हो, होइन?
राहतको शिक्षकले त त्यही भन्नुभएको छ
निजीले एउटा जुन कि हेयर कटिङले जुन कि तपाईँको एकदानमा आधारित सामाजिक सुरक्षा दिन थाल्यो भने सरकारले किन नदिने त? दिनु पऱ्यो नि, त्यसले त स्थायित्व गर्छ नि। अनि सब जब सेक्युरिटीको उही सवालै छैन, अनि मान्छे कसरी टिक्छ यहाँ? अनि त मान्छे बाटो खोज्दैन
भनेको तपाईँहरूले अब आउने ऐनमा चाहिँ हुनुपर्ने व्यवस्थाहरू चाहिँ यो राख्नु भएको छ, यसको लागि तपाईँहरू 20 गते सडक आउँदै हुनुहुन्छ
हो। त्यस कारण म हो यही तताउने भनेको हामीले सडक तताउने होइन कि हाम्रा ऐन कन्टेन्ट आउनुपर्ने कुरा तताउने हो हामीले।
होइन? तताउन त अहिले तताउने कुराहरू त कसैले गोलीले तताइरहेछन् होइन। अब नेपालमा त्यो कुरातिर नजाउँ, हामी चाहिँ शिक्षककै कुरातिर लागौँ। जस्तै यदि सरकारले तपाईँहरूका माग मुद्दालाई सम्बोधन गर्न नसक्ने अवस्था आयो भने हामी यी कुराहरू चाहिँ सम्बोधन गर्न सक्दैनौँ भन्यो भने तपाईँहरूले सडकको बास चाहिँ कति कति समय गर्नुहुन्छ?
सरले
नपढाउन नजाने
नसक्ने आधार के हामीलाई भन्नु पऱ्यो नि। हामी होइन एउटा ल
भन्ला सरकारले, भन्ला नि। ल सरकारको राज्यको आर्थिक भार व्यय जुन चाहिँ छ, आर्थिक भार हामीले चाहिँ बढी भयो, त्यो कारणले सकेनौँ भन्यो भने के गर्नुहुन्छ?
आर्थिक भार अनि आर्थिक शिक्षकमा मात्र जुन कि दिँदाखेरि बढी हुन्छ कि अन्य क्षेत्रमा पनि बढी हुन्छ?
अनि अन्य क्षेत्रमा दिइसक्यो, अब तपाईँहरूलाई दिँदाखेरि राज्यले चाहिँ यो भार थेग्न सक्दैन भन्यो भने
त्यसो भने सार्वजनिक शिक्षाको उन्नयनको कुरा, गुणस्तरको कुराकानी किन गर्ने त? हामी सक्दैनौँ भने सार्वजनिक शिक्षालाई जुन बिस्तारै जुन कि निजीकरणतर्फ लग्यो भइगयो नि त।
भनेको तपाईँहरूले यो माग मुद्दा पुरा भएन भने वैशाखमा पनि तपाईँहरू फर्किनुहुन्न कक्षामा।
हाम्रो पहिलो कुराकानी के हो भने हाम्रा माग मुद्दाको बारेमा जसरी हुन्छ हाम्रा माग मुद्दा त्यो विधेयकभित्र, त्यो विषयवस्तुभित्र पर्नुपर्छ, परेर ल्याउनुपर्छ भन्ने कुराकानी हो। हाम्रो आन्दोलन, हामी आन्दोलनै गरेर जुन कि हुन्छ नत्र भनेपछि हुँदैन भन्ने कुरा तपाईँ सदनले भोलि ल्याओस् न, टिआरसी विधान ए दुई तिन दल बसेर जुन कि सहमति गर्ने अनि शिक्षा ऐन गर्न सकिँदैन।
सकारात्मकै सोचौँ पर्ला नि टिआरसीलाई त रातारात बसे गरे। अब
अनि शिक्षा ऐन भनेको चासोको विषय हो होइन। काहीँ कतै यसको पछाडि काहीँ कतै राज्यमा राज्य सञ्चालकहरू कहिलेकाहीँ यिनीहरूको त्यो बिजनेस त छैन, शिक्षामा लगानी छैन, कहिले कहिले बिजनेसको तरिकाले अगाडि शिक्षालाई त बढाएका छैनन् भन्ने शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अब अवस्था आयो।
भनेको अब शिक्षा ऐनमा यी माग मुद्दाहरू सम्बोधन भएन भने यो आन्दोलन लम्बिन्छ
आन्दोलन होइन, पुरा गर्नुपर्छ, सरकारले पुरा गर्छ, सरकार पुरा गर्छ, होइन सरकारले पुरा गर्छ, गर्नुपर्छ होइन।
भनेको तपाईँले सकारात्मक तरिकाले आन्दोलन भन्दा नि पुरा। हजुर।
अहिले पनि सरकारले उपसमिति बनाएको छ, त्यो उपसमिति छन् सर।
अस्ति शिक्षा समितिका सभापतिको जुन वक्तव्य आएको थियो त्यसप्रति तपाईँको धारणा के छ?
अब शिक्षा समितिका सभापतिज्यूले सकिँदैन अब यहीँ कुराकानी भनेको थियो, उहाँले सक्नुहुन्छ, कुन तरिकाले बोल्नुभयो उहाँले पोजिटिभ तरिकाले लिनुपर्छ, उहाँले सक्नुहुन्छ, अगाडि बढाउनुपर्छ।
उहाँले त शिक्षकलाई त तुच्छै पारेर बोल्नुभयो नि त, तपाईँहरू आन्दोलन गर्ने हो कि पढाउने, पढाउन जानुहोस् कुरुक्क भन्ने कुरा गर्नुभयो तपाईँहरूलाई
शिक्षा शिक्षा होइन हाम्रो क्षेत्रै पढाउने हो, हामी जान्छौँ, अहिले जान्छौँ, भोलि जान्छौँ, पर्सि जान्छौँ, तर हाम्रा माग मुद्दाहरू के अरे उहाँले जुन कि हामी यहाँसम्म गर्छौँ भन्नु पऱ्यो नि, ल्याइदियो भयो नि त। उहाँले जुन समितिमा छ छलफल गरेर सभापतिको हिसाबले जुन कि सबै सदनमा पेस गरिदिए हुन्छ होइन। हामी पढाउन जान्छौँ, त्यो कुनै ठुलो कुराकानी पनि छैन।
भनेको तपाईँहरूलाई यो ऐन आइदिइसकेपछि यो समस्या समाधान हुन्छ लाग्छ।
ऐन आएर मात्रै होइन, ऐनभित्र हाम्रा माग मुद्दाहरू यी छन् नि, हामी सबैका शिक्षा र शिक्षकका माग मुद्दाहरू समेटेर आउनुपर्छ।
ठिक छ सर, अब हामी थोरै अलिकति नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको महाधिवेशनतिर लागौँ। अब वैशाखमा महाधिवेशन हुने भनेर पूर्वनिर्धारित तालिका बमोजिम तपाईँहरू देश दौडानमा हिँड्नु भएको छ। एउटा महासचिवको जिम्मेवार पदले पनि तपाईँलाई भ्याइ नभ्याइ नै छ अहिले पछिल्लो समय होइन, जिल्लाका महाधिवेशनहरूमा हिँड्नु भएको छ।
हजुर।
अब सङ्गठनको जुन नेतृत्व छ, अब आज महासचिव भएर बस्दै गर्दा अब सङ्गठनको नेतृत्व के हुने कस्तो हुने भन्ने चर्चा के छ? अब सङ्गठनभित्र के कस्ता चर्चाहरू उठिरहेछन् अहिले?
अब अहिले नेतृत्वको बारेमा अब हामी यही वैशाखको 5 गतेदेखि 7 गतेसम्म महाधिवेशन गर्छौँ हो। महाधिवेशनमा हामी आगामी वर्षको नीति तथा कार्यक्रम 3 वर्ष कार्यनीति ल्याउँछौँ र अहिलेसम्मको समीक्षा गर्छौँ। र त्यो समीक्षा गरिरहँदाखेरि अब त्यो 3 वर्ष नीति तथा कार्यक्रमलाई लिड गर्ने अनुभवी होइन, त्यसलाई हाँक्न सक्ने समावेशी खालको ती नेतृत्वहरू हामी चयन गर्छौँ।
अनि कहिलेकाहीँ कस्तो सुनिन्छ भने यो महाधिवेशन जस्तै कसैको पनि पार्टीको होस्, सङ्घ सङ्गठनको होस्, संस्थाका कुनै पनि संस्थाका जब महाधिवेशनहरूका कुरा सुनिन्छ गाईगुई हल्ला चाहिँ अब आकांक्षीका कुराहरू पनि आउँछन् होइन, अलिकति अगाडिबाटै आफ्नो आफ्नो प्रचारबाजी पनि गरिन्छ। सङ्गठनमा के छ अबको नेतृत्वमा त्यस्तो केही आकांक्षीहरू प्रवेशका कुराहरू हुन्छन् नि, तपाईँहरूले कसरी टुङ्ग्याउनुहुन्छ यसलाई?
अब स्वभावै ढङ्गले कुराकानी के हुन्छ भने एउटा कुनै पनि सङ्गठनमा लागिसकेपछि, कुनै क्षेत्रमा लागिसकेपछि अगाडि बढ्नु भनेको, नेतृत्व लिनु भनेको स्वभावैले त्यो राम्रो कुराकानी हो।
होइन, आकाङ्क्षा हुन्छ।
म नेतृत्व लिनै हुँदैन भनेर लाग्यो भनेपछि त्यो राम्रो हुँदैन, केही गर्नुपर्छ भन्ने कुराकानी हो।
तपाईँकै कुरा गर्ने हो भने अब तपाईँको माथि जाने पोस्ट भनेको त महासचिव भइसकेका मान्छे अध्यक्ष नै हो नि त होइन, एक हिसाबले भन्दाखेरि त। अब कोही तल कार्य समितिमा रहेका, राष्ट्रिय समितिमा रहेका सदस्यहरूको चाहिँ महासचिव सचिवतिरको आकाङ्क्षा हुन्छ, महासचिवको अध्यक्ष बन्न पाए हुन्थ्यो भन्ने छ। सरले ठ्याक्कै त्यो प्लान चाहिँ के गराउनु भएको छ अबको महाधिवेशनमा?
अब त्यो प्लान कस्तो हुन्छ भने म 47 सालमा शिक्षक सङ्गठनको इलाकामा बस्दै 50 सालमा सदस्य हुँदै 57 सालमा म जिल्ला अध्यक्ष भएँ, जिल्लाको अध्यक्ष भएर 57 65 कालीकोटको 62सम्म, 62देखि 65मा केन्द्रीय सदस्य पनि भएँ हो।
कुन कुन जिल्लाको? कालीकोटको। हजुर।
60देखि 70सम्म डबल जिम्मेवारी पनि लिएँ, शिक्षक युनियनको अध्यक्ष पनि भएँ म हो। त्यसपछि केन्द्रीय उपाध्यक्ष पनि भएँ, महासचिव पनि भएँ हो। भनेपछि अब मेरो 47 सालदेखि अहिलेसम्मको त्यो मैले जाने क्रममा जुन निरन्तरतालाई लिने हो भनेपछि स्वाभाविक
अब तपाईँले पोस्ट भनेको त एउटै खाली रहेछ नि, एउटा पोस्ट मात्रै खाली भयो तपाईँको।
ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो।
अहिलेसम्म तपाईँले आफ्नो योजना म अध्यक्षमा दावेदार दिन्छु भन्ने चाहिँ बनाउनु भएको छैन, त्यसो भए
यसको भन्नाले अब हाम्रो प्राय महाधिवेशनमा देशैभरिका साथ 77 जिल्लाका साथीहरू आउँछन्, करिब करिब हामी 5000 खैर 500 बराबरको प्रतिनिधिहरू आउँछन्। प्रतिनिधिहरूको आशयले ल तपाईँ बढ्नुहोस् भन्ने कुराकानी आउँछ भने म तयार छु, म पछाडि हट्दैन।
पछाडि हट्नुहुन्न। अब हुन त महासचिव भएको मान्छे पछाडि हट्ने त कुरै भएन, बढ्ने त अगाडि नै हो। जस्तै कस्तो छ भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अधिवेशन हुँदै गर्दाखेरि कतिपय जिल्ला चाहिँ विवादित बने भन्ने कुरा पनि आइरहेको छ सर होइन। जस्तो केन्द्रीय प्रतिनिधि छनौटमा पनि विवादित भए, रोकियो भन्ने कुरा आकानी छ, के छ है, किन रोकियो त्यसो शिक्षक सङ्गठनको, तपाईँहरूकै सङ्गठनको?
शिक्षक सङ्गठनको मैले त्यस्तो त देखेको छैन त, बरु दुई चार दिन भयो होला, त्यस कारणले साथीहरूले सहमतिको आधारमा गरेका छन् र कुनै ठाउँमा निर्वाचनले पनि टुङ्ग्याएका जिल्लाहरू पनि छन्।
होइन, सामाजिक सञ्जालमा जस्तै
त्यस कारणले
होइन सहमतिमै भएका जिल्ला पनि छन्, शिक्षक सङ्गठनमा सहमतिकै
छन् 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 यहीँ काठमाडौँ सहमतिमा भयो, भक्तपुर सहमतिमा भयो, ललितपुर सहमतिमा भयो, होइन
होइन। ललितपुरमा त निर्वाचन हुने जस्तो कुरा पनि थियो, तर पछि सहमति गरायो, निर्वाचन मण्डलले राम्रै तरिकाले सम्पन्न गरायो।
होइन सहमतिमै बरु समय लाग्यो होला।
चितवन त्यस्तै विवादित भयो, चितवनमा त अहिले त एक खेमा अर्को खेमा बाँडिनु भयो,
छैन, अब त्यहाँ के अरे जिल्ला अधिवेशन भएर सकिसकेको छ, समय अलिकति बढी
चितवनले अलि धेरै लिनु भयो।
लियो होला, अनि त्यो सहमतिमै भएको छ, त्यस्तो छैन।
जस्तै केन्द्रीय प्रतिनिधिहरूमा जस्तै अलिकति जोस जाँगर भएका शिक्षकहरू आउन खोज्दाखेरि सङ्गठनले रोक्यो भन्ने पनि यताकता सुनिएको थियो, त्यो मिथ्या रहेछ भन्ने।
यो कुराकानी के हो भने हामी अहिलेको महाधिवेशनमा यति मात्रै होइन कि हामी विधान संशोधन पनि गर्छौँ हो। समय सापेक्ष विधान संशोधन गर्नु हो। विधानले अब रहेको युवाहरू छन्, 40 मुनिका युवाहरू छन्, समावेशीका कुराहरू छन्, यसलाई म्यानेज गरेर जुन कि हामी लिडरसिप लिने खालको जुन कि अब नेतृत्व तय गर्छौँ। यति मात्रै होइन, अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भने शिक्षक सङ्गठनभित्र हाम्रो त हामीले त खुला गरेका छौँ, धेरैले त बन्दै लगाएका छन्। हामीले त सबै क्षेत्रका शिक्षक साथीहरू ल्याउने भनेको छौँ। अझै हामीभन्दा पनि अझै देशमा भएका 5 लाख शिक्षकहरू छन् नि, त्यसको जुन कि साझा संस्था जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाउनेतिर जुन कि त्यसको जुन सदस्यता प्रदान कसरी गरिदिन्छ भने त्यो ढङ्गले अगाडि बढ्छौँ हामी।
अब जस्तै अब भोलि अब एउटा चाहिँ कुरा मैले तपाईँलाई, यो काल्पनिक पनि हुनसक्छ वास्तविक पनि हुनसक्छ है, अब यो तपाईँले आफूले बुझ्नुहोला। भोलि तपाईँको नेतृत्वमा सङ्गठन बन्यो भने, मैले सुरुमा दुईटा शब्द प्रयोग गरेको छु, यो काल्पनिक पनि हुनसक्छ वास्तविक पनि हुनसक्छ। तपाईँले म पछि हट्दिनँ भन्नुभएको छ, हट्ने कुरो पनि भएन भन्नुभएको छ होइन। एक हिसाबले भोलि चाहिँ सबै शिक्षकहरूले चाहिँ होइन उहाँलाई नै अध्यक्ष बनाउनु पर्छ भन्ने खालको माग राख्नु भयो भने त तपाईँको नेतृत्वमा सङ्गठन आयो भने सङ्गठनको संरचना, सङ्गठनका जिम्मेवारीलाई तपाईँले तपाईँहरू होइन, तपाईँले कसरी चाहिँ बढाउनुहुन्छ? तपाईँका चाहिँ हामीले भन्छौँ नि घोषणापत्र के छन्?
यसलाई हामी जिम्मेवारी लिँदाखेरि मैले अघि भने अनुभवी, सक्रिय, होइन, समावेशी नेतृत्वलाई अगाडि लिन्छौँ, जो सङ्गठनलाई घात गर्दैन, सङ्गठनलाई जुन कि अडानका साथ जुन कि अगाडि बढाउँछ, त्यसको मूल्य मान्यता नीतिलाई जुन कि अगाडि बढाउँछ, त्यस्तो नेतृत्वलाई हामी अगाडि बढाउँछौँ। र साथीहरूले आफ्नो विवेकपूर्ण निर्णय गर्नुहुन्छ प्रतिनिधिहरूले देशैभरिका। र त्यो लिइरहँदाखेरि हामीले अब शिक्षा, पहिलो कुराकानी त शिक्षा ऐन ल्याउने कुरामा हामी दृढताका साथ लाग्छौँ। शिक्षक, शिक्षा मैत्री, शिक्षा ऐन ल्याउँछौँ, त्यो ढङ्गले अगाडि लाग्छौँ हो। र अहिले देखिएको अलि समस्याको कुरा छ, हामी यो समस्याको विषयवस्तुहरू पनि आएछ, गणतान्त्रिक पक्षमा दृढताका साथ उभिने प्रस्ताव पारित पनि गर्छौँ हामी। दोस्रो कुराकानी। तेस्रो, समग्र शिक्षक, मैले अघि भने जस्तै 5 लाख शिक्षक सदस्यहरूको एउटा साझा सङ्गठनको हिसाबले हामी सङ्गठनलाई अगाडि बढाउँछौँ है।
कति राष्ट्रिय शिक्षक सङ्गठनमा गुटबन्दी कतिको छ?
हाम्रो गुटबन्दी छैन, गुटबन्दी छैन, प्यानल छैन।
प्यानल बनाउने।
हामी एजेन्डामा विवाद हुन्छ, कुनै एउटा इस्यु हुन्छ। हिजो हामी महासङ्घको एजेन्डा होस् या तपाईँले भने जस्तो 2080 को जुन आन्दोलनको एजेन्डा होस्, आन्दोलनको एजेन्डामा पनि कति कमी कमजोरी रह्यो भनेर हामीले संस्थाको मूल्य र मान्यताभित्र रहेर जुन कि बहस गरेर अगाडि गरेर टुङ्ग्याएका छौँ है।
अब अन्तिममा तपाईँले एउटा कुरा भन्नुहोस्, मैले तपाईँलाई महाधिवेशनमै फोकस गरेर भने, अब तपाईँले अन्तिममा चाहिँ अध्यक्षको लागि उम्मेदवारी दिने कि नदिने? अब अहिले खुलाउन मिल्छ भने चाहिँ खुलाउनु पर्छ।
मैले फेरि हजुरलाई अनुरोध के गरेँ भने देशैभरिका साथीहरूले ल हामीले जुन कि विवेकपूर्ण निर्णय गर्छौँ है साथीहरू, ल अगाडि बढ्नुहोस् भनेपछि म नाइ भन्ने कुराकानी हुँदैन।
होइन, महासचिवलाई अब तपाईँले एउटा कुरा भन्नुभयो
मेरो एकल निर्णयले जुन कि अध्यक्ष हुने कुराहरू होइन, मेरो एकल निर्णयले अध्यक्ष कुराकानी हुने कुराहरू होइन। त्यो मासले त्यो हलले के बोल्छ, त्यो सर्वाधिकार भनेको हलमा हुन्छ, हलले जे बोल्छ त्यसलाई म स्वीकार गर्न तयार छु।
भनेपछि तपाईँ मासको आधारमा चल्नुहुन्छ।
हजुर,
हस्, हामी मिठो कुराकानी गऱ्यौँ। आगामी महाधिवेशनमा तपाईँले चाहेको कुरा चाहिँ होस् सङ्गठनको, हामीले हाम्रो टेलिभिजनको तर्फबाट शुभेच्छा प्रकट गर्छौँ।
धन्यवाद, धन्यवाद, नमस्कार।
आइदिनु भयो, विविध विषयमा छलफल गऱ्यौँ। सरलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, नमस्कार।
दर्शक महानुभाव, आज हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव हंसबहादुर शाहीसँग विभिन्न विषयवस्तुमा छलफल गऱ्यौँ। शिक्षा ऐनको विषयमा कुरा गऱ्यौँ, सङ्गठनका विगतका कुरा गऱ्यौँ, सङ्गठनको महाधिवेशनको कुरा गऱ्यौँ, सङ्गठनले अब ल्याउने नेतृत्व कस्तो हुने भन्ने कुरामा पनि छलफल गऱ्यौँ। यी र यस्ता विषयवस्तुमा हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिले लाग्यो दिनुहोस्। नमस्कार।